एलिजे, तपाईँ आफ्नो औकातमा बस्नुहोस्। आयुष, तपाईँले पनि आफ्नो श्रीमतीलाई सम्हाल्नुहोस्। ए एलिजे बहिनी, म तपाईँलाई भन्न चाहन्छु, मैं आपसे एक विनती गुजारिश गर्न चाहता हूं कि आप नेपाल की सिर्फ बहू हो, केवल बुहारी हुन्, अझ बुहारी पनि भइसकेका छैनन् क्यारे, लिभ इन रिलेसनमा छिन् र नेपालको छोरी चेलीहरूले समेत नेपालीको अपमान गर्न सकेका छैनौ। तिमी को हो? Who are you man? किन यस्तो तपाईँ फन्डा गरिरहनु भएको छ? नेपालीलाई हेप्ने, नेपालीमाथि यस्तो खालको वज्रपात प्रहार गर्ने, नेपालीहरूको इज्जतमाथि धावा बोल्ने अधिकार एलिजे जमाललाई कसले दियो? उनी आफ्नो थान्कोमा बसुन्, आफ्नो हैसियतमा बसुन्, आफ्नो औकातमा बसुन्। नेपालीहरूलाई नाना थरी भनेर नेपालका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई दोषारोपण गर्ने उनको हैसियत छैन। यो निकै आपत्तिजनक छ, यो निन्दनीय छ र यो विषयलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु। एलिजे जमाल, तिमी आयुष सिंह ठकुरीको लिभ इन रिलेसनमा बसेकी चेली हौ र तिमीले गैर कानुनी शब्द पनि प्रयोग गरेकी छौ। हबाट उठ्ने एउटा शब्द छ, म त्यो प्रयोग गर्न सक्दिनँ, किनभने नेपालको कानुनले कुनै पनि व्यक्ति थर्ड जेन्डरलाई हिजडा भन्ने अधिकार दिँदैन। के भनेको त्यो? छक्का भनेको के? हिजडा भनेको के? तपाईँलाई नेपालले इज्जत दिएको छ, शोहरत दिएको छ, मान दिएको छ। आप एक बात कान खोलकर सुनिए Elije, I would like to request you please stop, stop. Nonsense कुराहरू गर्ने होइन, नेपालीहरूलाई हेप्ने होइन, हामीलाई हेप्ने, हामीलाई अपमान गर्ने, गन्दा गाली दिने यो अधिकार तपाईँलाई कसले दियो? एउटा कुरा। दोस्रो कुरो, अब ठिक छ उनीहरूको, अब हेर्नु त आयुषले पनि ढाँटेको पहिला, अब के भने मैले त केही भनेकै छैन आमालाई आदि इत्यादि भने, कस्तो सफेद झुट बोल्न खोजेको क्या, कस्तो सकेको के तपाईँले भने होइन।
हो।
फर्स्ट टाइम लाइभमा जब आउनुभयो, फेरि पनि म यो कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँलाई कसैले सोध्यो अनि आमालाई ल्याएको भए त यत्रो विशाल बङ्गलामा ल्याएर लाइभ गरे भए सुन्न सुगन्ध हुन्थ्यो भन्ने टाइपले भनिसकेपछि ए आमाको कुरै नगर्नु भनेर जन्म दिने आमालाई अपमान गर्दै त्यो जग्गा जमिन जो पैतृक सम्पत्ति थियो त्यसलाई बेचेको, अर्को ठाउँमा विवाह गरेको, सन्तान जन्माएको भनेका छन् नि आयुषले। त्यसपछि आलिङ्गन बद्ध भएकी एलिजेले पनि सहमतिमा टाउको निहुँ हल्लाएकी छिन्। मैले तपाईँलाई के भनौँ भने आफ्नी आमालाई त्यो ढङ्गले भन्न सक्नेले अरूलाई बाँकी राख्छन्? आमाको बास कहाँ छ? डेरामा छ। छोरा कहाँ छ? महलमा छ। कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा भने जस्तो भएन, रामेशको गीत जस्तो भएन। त्यस कारणले गर्दाखेरि आमाको आशीर्वाद दिनुपर्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। आमा भनेको धरती समान हुन्। आमा मा, हिन्दीमा मा भन्छ, नेपालीमा आमा भन्छ, संस्कृतमा जननी भन्छ, हिन्दीमा के भन्छ? मा भन्छ। त्यसैले अङ्ग्रेजीमा मदर भनिन्छ। म्याक्सिम गोर्कीको संसारमा सबभन्दा बढी बिकेको उपन्यास पनि आमाको कथामा आधारित हो, मदर उपन्यास। त्यसै कारण आमा भनेको धरती हुन्। त्यस्ती आमाको आशीर्वाद नलिएर आमाको आँसु चुहाउन बाध्य पारेका छन्। एलिजे जमाल आइसकेपछि आमा टाढा भएको अवस्था।
पुण्य सर, हार्दिक स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
आराम त हुनुहुन्छ होइन?
ठिक छु।
यति बेला आयुष एलिजेको भनौँ न काण्ड चाहिँ मचिरहेको छ सामाजिक सञ्जालमा चाहिँ, हजुरले पनि हेरिराख्नु भएको होला। जुन एलिजेले चाहिँ एयरपोर्टमा गएर जनताहरूलाई चाहिँ जुन इन्टरभ्यू दिने व्यक्तिहरूलाई पनि हिजडा भनेर सम्बोधन गर्नुभएको रहेछ। यो सम्बोधन भन्ने के भन्ने होइन, के हामी नेपालीहरू सबै हिजडा नै हो?
पहिलो कुरो त आज भर्खर तातो न्युज इन्टरनेसनल मिडिया पुरै गरमाएको छ। सिरियामा सन् 2000 देखि लगातार 25 वर्षसम्म शासन गरिरहेका बसर अल असद त्यो देशबाट पलायन भएर कतै गएका छन्। रसिया गए, चाइना गए, लेबनन गए, कहाँ गए त्यो अहिलेसम्म अज्ञात छ। एउटा कुरा त्यो। दोस्रो कुरो, कोरियाको सबभन्दा छोटो सैनिक शासन यानि कि मार्शल लको विषयमा पनि अहिले हङ्गामा छ, त्यो तोडिएको छ भन्ने कुरा आइरहेको छ र त्यहाँका राष्ट्रपति असुरक्षित भइरहेको अवस्था छ। त्यसै गरी आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले झापाको भ्यू टावरलाई उद्घाटन गर्दै हुनुहुन्छ, सपिङ कम्प्लेक्सलाई, यो कुरा पनि छ। यी सब कुरा भन्दा पनि नेपाली सोसाइटी गर्न आएको अलि अर्कै विषय रहेछ।
हजुर।
त्यो विषय भनेको चाहिँ के रहेछ भने आयुष र एलिजे भनेर जताततै चर्चा कमाएका ट्रेन्डिङ इस्यु भएका यी जोडीहरूको कन्ट्रोभर्सीको विषय अहिले सबैभन्दा गरम मसलाको रूपमा सोसियल मिडियामा यत्रतत्र सर्वत्र छाएको अवस्था छ। के कोन आयुष र एलिजे, के छ उनीहरूको नेपाली समाजमा योगदान, किन उनीहरूको विषयमा यत्रो हङ्गामा छ? रवि लामिछानेको विषयलाई पनि छायामा पारेर यो आयुष एलिजेको यत्रो स्क्यान्डल के किन भयो? नेपालको चल्तीको नायिका सुषमा कार्कीले समेत यो विषयमा मुख खोल्न बाध्य भएकी छिन्। आज नेपालीको अपमान भएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अङ्कल आन्टी सुड्डी फलाना तिलाना ढिस्काना भनेर ब्लू डायमन्ड सोसाइटीले आपत्ति गर्ने शब्द समेत एलिजे जमालले प्रयोग गरेकी छिन्। यो बहुत आपत्तिजनक छ, घोर निन्दनीय छ र सुषमा कार्कीले पनि खबरदारी गरेकी छिन् र उनको बुवाको तात्तातो इन्टरभ्यू भनेर अहिले मिडियामा भाइरल भइरहेछ। आफ्नो छोरीको डिफेन्स गरेका छन्, स्वाभाविक हो, आफ्नो बुवाले छोरीको डिफेन्स गर्छन्, त्यो बेग्लै कुरा हो। ए एलिजे बहिनी, म तपाईँलाई भन्न चाहन्छु, मैं आपसे एक बिन्ती गुजारिश करना चाहता हूं कि आप नेपाल की सिर्फ बाउ हो, केवल बुहारी हुन्, अझ बुहारी पनि भइसकेका छैनन् क्यारे, लिभ इन रिलेसनमा छिन् र नेपालको छोरी चेलीहरूले समेत नेपालीको अपमान गर्न सकेका छैनौ। तिमी को हो? Who are you man? किन यस्तो तपाईँ फन्डा गरिरहनु भएको छ? नेपालीलाई हेप्ने, नेपालीमाथि यस्तो खालको वज्रपात प्रहार गर्ने, नेपालीहरूको इज्जतमाथि धावा बोल्ने अधिकार एलिजे जमाललाई कसले दियो? उनी आफ्नो थान्कोमा बसुन्, आफ्नो हैसियतमा बसुन्, आफ्नो औकातमा बसुन्। नेपालीहरूलाई नाना थरी भनेर नेपालका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई दोषारोपण गर्ने उनको हैसियत छैन। यो निकै आपत्तिजनक छ, यो निन्दनीय छ र यो विषयलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु। एलिजे जमाल, तिमी आयुष सिंह ठकुरीको लिभ इन रिलेसनमा बसेकी चेली हौ र तिमीले गैर कानुनी शब्द पनि प्रयोग गरेकी छौ। हबाट उठ्ने एउटा शब्द छ, म त्यो प्रयोग गर्न सक्दिनँ, किनभने नेपालको कानुनले कुनै पनि व्यक्ति थर्ड जेन्डरलाई हिजडा भन्ने अधिकार दिँदैन। के भनेको त्यो? छक्का भनेको के? हिजडा भनेको के? किन्नर भनेर भन्थे। महाभारतकालीन सभ्यतामा पनि यो शब्द प्रयोगमा थियो। त्यसकारण एउटा भगवानको उपहारको रूपमा मान्छेले जिन्दगी पाएको हुन्छ। हामीलाई अपमान गर्ने को हुन्? कहिले घरि उनले झुक्क्याइरहेकी हुन्छन्, होइन? फरएभर गोइङ टु दुबई भन्दै भ्लग बनाइरहेकी हुन्छन्, नाना थरीको भिडियो कुदाइरहेकी हुन्छन्, नेपाललाई गाली गरिरहेकी हुन्छन्, नेपालीलाई गाली गरिरहेको। अहिले त झन् नेपाली पोसाकै युज नगर्ने, नेपाली चाडबाडै नमनाउने रे।
हजुर
अब भ्लगमा आइरहेका छन्, कहिले वासिङ मेसिन किन्न जान्छन्, कहिले के गर्छन्, त्यो उनीहरूको राइट्सको कुरा हो। तर आयुष पनि हेर्नु त कस्तो अररो भएर आएको ह गर्दै दम्म देखाएर बोल्छन् र अब नेपालीहरूको टिकटकै चलेको थिएन जस्तो के उनीहरू आएपछि चलेको रे, नेपालको सोसियल मिडिया उनीहरूको कारण चलेको भन्ने एउटा इम्प्रेसन दिन खोजेका छन्। हुन त यिनीहरू केटाकेटी मान्छे हुन्, केटाकेटी आयो गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो स्थिति हुन्छ। म यति कुरो भन्न चाहन्छु कि आयुष सिंह ठकुरी, तपाईँले आफ्नो जो श्रीमती पनि बनाउनु भएको छैन, इङ्गेजमेन्ट गर्नुभएको छ, तपाईँ आफ्नो औकातमा बस्नुहोस्, आफ्नो हैसियतमा बस्नुहोस्, आफ्नो लेभलमा बस्नुहोस्। कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन, अपमान गर्नु हुँदैन। तपाईँको आमाले त आफ्नो छोराप्रतिको अपमान खप्न सकिनन्, रिप लेखेको देख्न सकिनन्, रेस्ट इन पिस लेखेको देख्न सकिनन्। त्यसकारण उनी छोराको डिफेन्समा आइन्, छोरामाथि आएका व्यङ्ग्य बाणहरू आफ्नो छातीमा उनले लगाइन्। यो आमाको दायित्व थियो। तर यो आयुष सिंह ठकुरीको श्रीमती नभइसकेकी, इङ्गेजमेन्ट मात्रै गरिएकी भने कि एउटा छिमेकी मित्र राष्ट्रको चेलीले नेपालीहरूको घनघोर आफ्नो औकातभन्दा ठुलो कुरो गरेकी छिन्।
दाइ एकैछिन है।
र आयुष सिंह ठकुरीले पनि नेपाली जनतालाई नाना थरी कुरा गरेर आरोपित गरिरहेको अवस्था छ। यो असह्य छ। वास्तवमा भन्ने हो भने नेपालीको आफ्नो गौरव छ, स्वाभिमान छ। नेपालको बुहारी पनि हुन सकेकी छैनौ तिमी, त सिर्फ नेपालीहरूको लागि पाहुना हौ। पाहुनाले आफ्नो थान्कोमा बस्नुपर्छ। नेपालको नायिका सुषमा कार्कीले समेत आपत्तिजनक अवस्थामा रहेको यो अभिव्यक्ति भनिसकेकी छिन्।
भनेपछि पुण्य सुषमा कार्कीले जुन एलिजेलाई दिएको त्यो जवाफलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
होइन, त्यो जवाफ चोटिलो जवाफ हो, करारी जवाफ हो, त्यसरी जवाफ दिनुपर्छ।
राम्रै हो।
किनभने नेपालमा आएर एउटा विदेशी पाहुना जो बुहारी पनि भइसकेका छैनन्, बुहारी हुनेवाला होलिन्, अब हुन्छन् हुँदैनन् उनको कुरा हो, तर उनले नेपालको दाजुभाइ दिदीबहिनी आमा बुवालाई जुन ढङ्गको भद्दा गन्दा गाली दिएकी छिन् त्यो असह्य छ।
हामीलाई सिकाइरहेकी छिन्। टिकटक उनी बिना अपुरो छ अरे, नेपालको सोसियल मिडिया उनले चलाएको अरे। ए बाबा, ए एलिजे, ए आयुष, म तपाईँहरूलाई भन्न चाहन्छु, म करारी जवाफ दिन चाहन्छु। इँटको जवाफ पत्थरले दिनुपर्छ, न्युटनको थर्ड ल अफ मोसन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ भन्ने न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो हामी पनि क्रियाको प्रतिक्रिया दिन्छौँ। तपाईँलाई चोटिलो जवाफ दिन्छौँ कि तपाईँलाई नेपालले इज्जत दिएको छ, शोहरत दिएको छ, मान दिएको छ। आप एक बात कान खोलकर सुनिए Alizeh, I would like to request you please stop stop. Nonsense कुराहरू गर्ने होइन, नेपालीहरूलाई हेप्ने होइन, हामीलाई हेप्ने, हामीलाई अपमान गर्ने, गन्दा गाली दिने यो अधिकार तपाईँलाई कसले दियो? एउटा कुरा। दोस्रो कुरो, अब ठिक छ उनीहरूको, अब हेर्नु त आयुषले पनि ढाँटेको पहिला, अब के भने मैले त केही भनेकै छैन आमालाई आदि इत्यादि भने, कस्तो सफेद झुट बोल्न खोजेको क्या, कस्तो सकेको के तपाईँले भने होइन।
हो।
फर्स्ट टाइम लाइभमा जब आउनुभयो, फेरि पनि म यो कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँलाई कसैले सोध्यो अनि आमालाई ल्याएको भए त यत्रो विशाल बङ्गलामा ल्याएर लाइभ गरे भए सुन्न सुगन्ध हुन्थ्यो भन्ने टाइपले भनिसकेपछि ए आमाको कुरै नगर्नु भनेर जन्म दिने आमालाई अपमान गर्दै त्यो जग्गा जमिन जो पैतृक सम्पत्ति थियो त्यसलाई बेचेको, अर्को ठाउँमा विवाह गरेको, सन्तान जन्माएको भनेका छन् नि आयुषले। त्यसपछि आलिङ्गन बद्ध भएकी एलिजेले पनि सहमतिमा टाउको निहुर हल्लाएकी छिन्। मैले तपाईँलाई के भनौँ भने आफ्नी आमालाई त्यो ढङ्गले भन्न सक्नेले अरूलाई बाँकी राख्छन्। र आयुष पनि एक हिसाबले भन्नुपर्दा ठुलो सोफिस्टिकेटेड महल जोडिसकेपछि, आलिसान महलमा बसिसकेपछि, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेरा कतिको गडगडाउँछ भने जस्तो गडगडाएर आए, आफ्नो औकात भुले, आफ्नो लेभल भुले, अनि सुनको थैला हातको मैला के गर्नु धनले सागर सिस्नो खाएको बेस आनन्दी मनले भने जस्तो उनले आफ्नो हैसियत भुलेर सबैलाई गाली गर्न थाले। आज तपाईँले देख्नु भएको छ उनको लोकप्रियताको पारो कति खस्किया छ, सातौँ आसमानमा रहेको उनको व्यक्तित्व जमिनमा गिरेको छ। के कारणले? आयुषले सोचेका छन्। आज उनी कति प्रतिक्रियामा परेका छन् तपाईँले देखिरहनु भएको छ। हुन त एउटी आमालाई छोरालाई रिप भनेको, रेस्ट इन पिस भनेको, हार्दिक श्रद्धाञ्जली भनेको, अनि त्यसपछि उनलाई अपमान गरेको कुरा असह्य हुँदो रहेछ। आमाको मुटु न हो, आमा भनेको आमा हुन्, जननी हुन्, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। बरु म आयुषमा भन्न चाहन्छु, तपाईँ ओम नमो शिवाय भन्दै ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान मृत्युर्मोक्षे मातृतात भन्ने मृत्युञ्जय मन्त्र जप्नुहोस्, आफ्नो थानकोमा बस्नुहोस्, कमाउनसम्म कमाउनु भयो। हुन त कतिपयले के भनेका छन् भने उनको योगदान के उनी पल्सा वा अनमोल केसी प्रदीप खड्का जस्तो स्टार हुन्, के उनी भव्य एकाडेमिक व्यक्ति हुन्, के उनी एकदम पढैया हुन्, के उनी एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट हुन्? त्यसकारण उनलाई नेपालीहरूले यसै माया गरिदिए, गिफ्टहरू दिए भन्नेहरू त भन्छन्। ऱ्याङ्किङमा खास आउँदैन थिए, तैपनि त्यत्रो महल जोड्नुको रहस्य के हो भन्नेहरूको पनि मुख टाल्न सकिँदैन। यस्तै हो भने उनीहरूको लोकप्रियता धाराशायी हुन्छ। अब आमा र छोरा त एउटै रहेछन्, अहिले आएर आमा र छोराको मिलेमतो भयो, चोचोमोचो मिल्यो, दोनों सोध्न खोजेको होला भनेर यस ढङ्गले नभनिदिनु होला। त्यो आमाको बाध्यता हो, व्यवस्था हो। छोरालाई जिउँदै हार्दिक श्रद्धाञ्जली दिने कठोर तत्त्व देखिसकेपछि आमा मैन्जे पग्लिएको अवस्था हो। तर एउटा कुरो, एलिजे जमालको बुवालाई पनि ठुलो कुरा गर्ने अनुमति छैन।
के भन्नुभएको रहेछ उहाँले चाहिँ, एलिजेको बुवाले चाहिँ?
ए बोलिरहेछन् तिमीहरूको हैसियत के हो, एलिजे आफ्नो औकातमा आएकी छे, उसले गर्छे, ऊ ठुली बढी हो, उसले मेहनत गरेकी छे, केही उखाड्दैनौ, तेरा बाप भी नै उखाडा है, यस्ता शब्द उनले प्रयोग गरेका छन्।
त्यस्तो भनेपछि हाम्रो नेपालको अपमान भएन सर?
त्यसकारण बुवा पनि उस्तै, सन्तान पनि उस्तै। नेपालीको अपमान भयो भने त घनघोर अपमान भएको छ। हामी नेपालीलाई नेपालकै सरहदमा बसेर, नेपालभित्रै बसेर यसरी अपमान गर्ने, कालकुट विष ओकल्ने अधिकार कसले दियो? हो आयुषको मम्मीले हो। अहिले अब आयुषका फ्यानहरूले सुन्नु न, आयुषको मम्मीले दुई तिनवटा बिहा गरेको, इभेन्ट म्यानेजमेन्ट गर्दाखेरि त्यहाँ पैसा खाएर के गरेको आदि इत्यादि भनेर फोस्रो अफवाहपूर्ण आरोपहरू लगाइरहेको मैले देखेको छु।
आयुषले चाहिँ ए हजुर,
तपाईँलाई एउटा कुरा भन्छु, एलिजे जमाल जो आयुषको जिन्दगीमा आइसकेपछि उनको आमासँग उनको सम्बन्ध टाढियो। बर्थडे सेलिब्रेसन गर्नु पनि बिचरा उनले धेरै मौका पाइनन्। उनकी आमा नानु सिंह ठकुरीले अहिले छोराको लागि व्यवस्थापूर्वक उनी हुन त पहिला रुँदै लाइभमा आइन्, करारी जवाब पनि दिइन्। उनले त्यो जो बेचिएको घडेरीको कुरा त्यो पनि म गर्छु भनेकी छिन्। त्यति मात्रै होइन, उनले आफूले अर्को विवाह गरेको र सन्तान जन्माएको कुरालाई पूर्णतया अस्वीकार गरेकी छिन्। 9 क्लासमा पढ्दा बुलेट बाइक किनिदिएको, एकदम सुखमय जीवन दिएको, अब त्यत्र त्यत्र कलेजहरूमा +2सम्म गराएको, बुढा नीलकण्ठबाट ए लेभल गराएको भनेकी छिन्। आज आमाको बास कहाँ छ? डेरामा छ। छोरा कहाँ छ? महलमा छ। कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा भने जस्तो भएन, रामेशको गीत जस्तो भएन। त्यस कारणले गर्दाखेरि आमाको आशीर्वाद दिनुपर्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। आमा भनेको धरती समान हुन्। आमा मा, हिन्दीमा मा भन्छ, नेपालीमा आमा भन्छ, संस्कृतमा जननी भन्छ, हिन्दीमा के भन्छ? मा भन्छ। त्यसैले अङ्ग्रेजीमा मदर भनिन्छ। म्याक्सिम गोर्कीको संसारमा सबभन्दा बढी बिकेको उपन्यास पनि आमाको कथामा आधारित हो, मदर उपन्यास। त्यसै कारण आमा भनेको धरती हुन्। त्यस्ती आमाको आशीर्वाद नलिएर आमाको आँसु चुहाउन बाध्य पारेका छन्। एलिजे जमाल आइसकेपछि आमा टाढा भएको अवस्था छ।
तर यहाँनिर चाहिँ संस्कारको कुरा पनि आउँछ सर, होइन? संस्कार चाहिँ सिकिरहेनछन् क्या नि जमाल एलिजेले चाहिँ?
होइन, उनी छुच्ची छिन्। अब उनी मुखाले पनि देखिन्, नेपालीहरूलाई गाली गरेकी छिन्। कहाँसम्मको हिम्मत, कतिसम्मको दुस्साहस, नेपालमा बसेर हामीलाई ललकारिरहेकी छिन्, हामीलाई संस्कार सिकाइरहेकी छिन्, हामीलाई पाठ पढाइरहेकी छिन्, हामीलाई ट्युसन पढाइरहेकी छिन्।
नेपालमै बसेर फेरि हेर्नु न,
आप कौन है रे, इतना गंदा गाली देने वाले आप कौन है? मैं ये बात आपसे गुजारिश करना चाहूंगा कि आप अपने औकात में रहो एलिजे बहन। मैं आपको एक बात सीधी सीधी मुँह में बात करता हूं। म भन्न चाहन्छु कि तपाईँले जसरी नेपालीलाई आरोपित गर्नुभएको छ र एलिजे तपाईँ आफ्नो औकातमा बस्नुहोस्, आयुष तपाईँले पनि आफ्नो श्रीमतीलाई सम्हाल्नुहोस्।
सिकाउनुहोस् बरु, यदि जानेको छैन भने सिकाउनुहोस् भन्नुहोस् न।
अब श्रीमती त भइसक्या, सिकाउनुहोस् र श्रीमती त भइसकेका छैन होला, सुन्नु न, उनी श्रीमती पनि भइसकेका छैनन्, लिभ इन रिलेसनमा रहेको हो।
बोल्न जान्दैन भने छैन छैन
त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ। आफ्नो सोचाइ हो, आफ्नो चिन्तन हो। अहिलेको अवस्थामा हामी यति मात्रै भन्न सक्छौँ, भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। यस्तै हो भने उनीहरूको ओह्रालो यात्रालाई कसैले रोक्न सक्दैन।
भनेपछि यस्तो अपमान, नेपाललाई नै अपमान गरिसकेपछि त अब के कारवाही हुन्छ हुँदैन एलिजेलाई चाहिँ?
होइन, अब वास्तवमा भन्ने हो भने उनलाई कानुन त वर्जित कुराहरू गरेको हुनाले अब ब्लू डायमन्ड सोसाइटी जसले थर्ड जेन्डरको अधिकारको विषयमा एडभोकेसी गर्छ, त्यो संस्थाको ध्यानाकर्षण भएको भन्ने मैले सुनेको छु।
ब्लू डायमन्ड सोसाइटीले कानुन हजुर,
ध्यानाकर्षण होस्, कानुनी उपचार पनि हुन सक्छ यसमा। त्यस कारणले गर्दाखेरि गैर कानुनी शब्द प्रयोग गर्न कसैलाई पनि यहाँ इजाजत छैन, त्यो अधिकार छैन। मैले तपाईँलाई भनिहालेँ, एलिजे जमालले आखिर गर्न खोजेका के, भन्न खोजेका के? के उनी बिना टिकटक अधुरो छ? उनी बिना चलाएको थिएन, हामीले चलाएका थिएनौँ। टिकटक उनीहरू बिना नचल्ने हो त? उनीहरूलाई त अतिरिक्त माया गरेको, सम्मान गरेको, इज्जत गरेको, सोहरत दिएको, मान दिएको आफ्नो थानको बस्नको लागि हो। अहिले आफ्नो औकात गुमाएर 20 वर्षीय यो जोडी, हुन त एलिजे अलिकति जेठो हुन् कि जस्तो देखिन्छ, 20-21 वर्षको भए आयुष।
तर पैसाको लागि चाहिँ मान्छेले यो सब गरेको रे, यो नाटक हो भन्छन् नि।
अब यो हेर्नुहोस्, पैसाको लागि यो फन्डाको अन्डा कोरल्न खोजेको हो भने अब अम्लेट बन्नेवाला छैन। यो फन्डाको कुनै पनि अर्थ छैन, फन्डाले झन्डा लहराउँदैन। त्यसकारण अब उनीहरू आफ्नो औकातमा आइसके। अहिले मोर देन 90% उनीहरूलाई गाली छ। पहिला 99% सकारात्मक प्रतिक्रिया थियो। हामीले पनि भने होइन, वाओ यो अन्तर्देशीय अन्तर्जातीय विवाह हुँदैछ, दुईटाको जोडी मुना मदन जस्तो होस्, लैला मजनू जस्तो होस्, रोमियो जुलियट जस्तो होस्, अगाडि बढुन्, wish you all the best भनेर हामीले भने होइन र। तर हाम्रो केही सिप आएन, उनीहरू आफ्नो औकातभन्दा बाहिर आए। नेपालको चाडबाड रीतिरिवाज नमनाउने रे। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, ल ठिक छ, तपाईँ आफ्नो चाडबाड मनाउनुहोस्, आफ्नो रीतिरिवाजमा रम्नुहोस्। तपाईँ एउटा मुसलमान सभ्यतामा हुर्किनुभयो, इस्लामलाई करार गर्नुभएको छ, इस्लामप्रति हाम्रो सम्मान छ, हामी अन्यथा भन्दैनौँ। तर योभन्दा अगाडि त नेपाली पोसाक लगाएर नेपाली चाडबाड मनाएको देखिएको थियो। नेपाल र नेपालीप्रति यत्रो घृणा, यत्रो विद्वेष, हलहल कालकुट विष ओकल्नुपर्ने यो कारण के हो? त्यसकारण अब तपाईँलाई नेपालमै बस्न मन छैन भने पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँले झुक्क्याइ त हाल्नुभयो होइन, फरएभर गोइङ टु दुबई भनेर त्यसैले तपाईँ यहाँ बस्ने हो भने नेपालीलाई इज्जत गर्नुहोस्, मान गर्नुहोस्, सम्मान गर्नुहोस्, हाम्रो बुहारी बन्नुहोस्, नेपालीसँग घोलमेल हुनुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो। एलिजे
अथवा नेपाली जनताले चाहिँ एलिजालाई लखेट्छ होइन त, यस्तै बानी व्यवहार भयो भने
होइन, अब यस्तै हो भने त उनी आफै पलायन हुनुपर्ने अवस्था आउँछ। नेपालीहरूको धैर्यताको बाँध टुट्न सक्छ, किनभने पहिलो कुरा त उनीहरूले विवाह पनि गरेका छैनन्, लिभ इन रिलेसनमा बसेका छन्।
त्यही भन्न चाहनुहुन्छ। ठिक छ, समय संवादको हजुर धन्यवाद सर।
यही ल, धेरै धेरै धन्यवाद। नेपाल र नेपालीको जसले इज्जत गर्दैन नि तिनीहरू भस्म खरानी भएर जानेछन्। धन्यवाद।